अब महान प्रतापी महान पराक्रमी त्वष्टा ऋषिले ब्रह्माजीको प्रति र अग्निदेवताको प्रतिमा प्रार्थना गरेर आफ्नो छोरो मार्ने, विश्वरूप मार्नेवाला कुकर्मीलाई मार्न सकौँ, महाराज इन्द्रको हत्या गर्न सक्ने पुत्र पैदा गर्न सकौँ, भगवान अग्नि हे यज्ञ महापुरुष भनेर प्रार्थना गरे। यज्ञ गर्दै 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 जाँदाखेरिमा यज्ञको प्रतापबाट महापुरुष यस किसिमबाट महान डरलाग्दो प्रकारको प्रतापी पुत्र पैदा हुन आँट्यो, जसको नाम वीरताले पूर्ण भएको असुर दानव। सबै पक्षलाई आफ्नो कब्जामा लिन सक्ने र सबैबाट आतंकित फैलाएर आफ्नो कब्जामा लिन सक्ने वीर योद्धा पुरुषको पैदा भयो, जसको नाम हो वृत्रासुर। वृत्रासुर नामको दानव पैदा भइसकेपछि त्यसले जनजीवन सारा सम्पूर्ण अस्तव्यस्त गर्यो, सारालाई दच्कायो हप्कायो अनि आफ्नो पन्जामा सारा विश्व ब्रह्माण्ड लिने कोसिस पनि गर्यो। महाराज के को निमित्त आह्वान गर्नुभयो भन्दा अरू कुराले होइन बाबा, यो महान दुर्जन, यो महान कुकर्मी, यस्तो प्रकारको जब यस किसिमबाट आतताई हामीलाई बडो आपत्ति दियो, विपत्ति दियो, सङ्कट दियो, यो सङ्कटबाट मोचन गर्नका लागि भनेर प्रार्थना गरिसकेपछि ल धन्दा नमान, अब म जान्छु पिताश्री भनेर सरासर यस किसिमबाट जानुभयो र वृत्रासुर नामको दानवले घोर घम सङ्ग्रामको युद्धस्तर कार्यक्रमको तयारी गर्यो। ए राजा इन्द्रे, त पापीमा नम्बर 1, तैँले मेरो दाजुलाई पण्डित बनाउन ल्याएको मार्ने, तैँले गुरुआमा भोगविलास गरिस्, दिदीबहिनी बलात्कार गरिस्, गोरु बनेर अर्कालाई जुरोमा बोकेर हिँडिस्, गधा बनेर पनि तँ हिँड्न तयारी छस्। त्यति मात्रै होइन, धर्मले नष्ट, ज्ञानले नष्ट, कर्तव्यले निष्ठाबाट नष्ट भएको तबेको बदमास आज तँसँग लड्ने हो लाइज भनेर लडाइँको लागि तयारी भयो। र अनि त्यहाँदेखि प्रान्तका लागि सारा लड्नका लागि तयारी भइसकेपछि अनि त्यसदेखि पछाडिबाट महाराज परीक्षित अब के गर्ने कसो गर्ने भनिकन जब यस्तो प्रभावबाट बडो समस्या प्राप्त गर्यो र अनि जब त्यसदेखि पछाडि त्यसको निमित्त बडो सङ्कट प्राप्त भएको खण्डमा राजा परीक्षितको हजुरमा सुखदेव स्वामीले बडो गम्भीर वाणीमा आज्ञा गर्नुभयो, लौ ईश्वर, अब ममाथि हजुरको दया भाव रहोस्, यदि ममाथिको कृपा र भाव रहोस् भनेर कृपा र दयाको भावको निमित्त अनि त्वष्टा नाम गरेको ऋषिका छोरा विश्वरूपको हत्या भएको खण्डमा वृत्रासुरका भाइले राजा इन्द्रलाई चढाइ गरे। इन्द्र महाराज पलायन बाद भागे सकेनन् लडाइँमा, यमले सकेनन्, वरुणले सकेनन्, कुबेरले सकेनन्, आग्नि नैऋत्य वायु ईशान पूर्व अधो सारा दश दिक्पाल जित्यो। र हिरण्यकश्यप भनी यस किसिमबाट जब त्यो महान डरलाग्दो वृत्रासुरले एक छत्रको राष्ट्रको अध्यक्ष भयो, त्यसपछिबाट त्यसलाई सिद्ध्याउन कसो गर्ने होला भनेर राजा इन्द्रले समस्याको विषयलाई लिएर प्रार्थना गर्न जानुभयो र ब्रह्माजीसँग बिन्ती गर्नुभयो, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्मा कमलै
ब्रह्मा कमलैमा ब्रह्मा कमलैमा सुते जालैमा ब्रह्मा कमलैमा कमलैमा ब्रह्मा कमलैमा विष्णु सुते जालैमा ब्रह्मा कमलैमा कमलैमा ब्रह्मा कमलैमा विष्णु सुते जालैमा ब्रह्मा
र ब्रह्मा कमलैमा ब्रह्मा कमलैमा विष्णु जलैमा ब्रह्मा कमलैमा ब्रह्मा कमलैमा ब्रह्मा कमलैमा विष्णु जलैमा ब्रह्मा कमलैमा
कमलैमा ब्रह्मा कमलैमा विष्णु सुते जालैमा ब्रह्मा कमलैमा
र ब्रह्मा कमलैमा ब्रह्मा कमलैमा विष्णु सुते जलैमा ब्रह्मा कमलैमा
ब्रह्मा कमलैमा ब्रह्मा कमलैमा विष्णु सुते जालैमा ब्रह्मा कमलैमा कमलैमा ब्रह्मा कमलैमा विष्णु सुते जालैमा ब्रह्मा कमलैमा ब्रह्मा कमलैमा ब्रह्मा कमलैमा विष्णु सुते जालैमा ब्रह्मा कमलैमा
र ब्रह्मा कमलैमा ब्रह्मा कमलैमा विष्णु जलैमा ब्रह्मा हे ब्रह्मा कमलैमा ब्रह्मा कमलैमा विष्णु सुते जलैमा ब्रह्मा कमलैमा
कमलैमा ब्रह्मा कमलैमा विष्णु सुते जालैमा ब्रह्मा कमलै विष्णु सुते जालैमा ब्रह्मा विष्णु सुते जालैमा ब्रह्मा कमलैमा।
हरे विष्णु सुते जलैमा ब्रह्मा कमलैमा। ब्रह्मा कमलमा विष्णु जलमा शौनकादि ऋषि प्रणाली यदि भइसकेपछि बडो सङ्कट पर्यो र अब समाधानको निमित्त ब्रह्माजीलाई प्रार्थना गर्दा ब्रह्माले सक्नु भएन। अनि वृत्रासुर मार्न के गर्ने भनेर प्रार्थना गर्दा शिवजीको चरणमा गएर बिन्ती गरे। राजा परीक्षितका हजुरमा सुखदेवले बडो प्रेम प्रभु श्रीमद् भागवतको महिमाको बारेमा प्रकाश पारी बक्स्यो। लौ त शौनकादि ऋषि प्रणाली। यसै प्रसङ्गको बीचमा यहाँलाई मैले जुन कथा प्रमाण गरेँ, अब ब्रह्माजीले पनि सम्भव भएन, शिवजीले पनि त्यो वृत्रासुर मार्न सक्ने सम्भावनाको आफ्नो कुरो जाहेर गरी बक्सेन। अब विष्णु भगवानलाई नै बिन्ती गर्नु पर्यो भनेर प्रभुको चरणमा गएर बिन्ती गरे। श्याम सुन्दर भगवान गर्छौँ पुकार, श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, ओ दर्शन देऊ हामीलाई ढिला नगर।
श्याम सुन्दर भगवान
श्याम सुन्दर भगवान
दर्शन देऊ हामीलाई ढिला नगर।
हरे श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर।
श्याम सुन्दर भगवान देऊ हामीलाई ढिला नगर।
हे श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर।
श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर।
श्याम सुन्दर भगवान गर्छौँ दर्शन देऊ हामीलाई ढिला नगर।
श्याम सुन्दर भगवान पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। हरे दर्शन देऊ हामीलाई ढिला नगर।
अरे दर्शन देऊ हामीलाई ढिला नगर।
दर्शन देऊ हामीलाई ढिला नगर।
भगवान परमात्मा परमेश्वर प्रसन्न हुनुभयो। के माग्छौ देवतागणहरू भन्दा प्रभु हामीलाई दर्शन बक्स्योस्, समस्याको समाधान गराई बक्स्योस् भगवान। बिन्ती गर्दा भगवान भन्नुहुन्छ के माग्छौ? वृत्रासुर मार्ने उपाय के हो ईश्वर भन्दाखेरि यो दिग्विजय कार्यलाई कसरी समाप्ति बनाउने भन्दा खै अब त्यो मलाई पनि थाहा छैन, त्यसमा नि होस पुर्याउनु पर्ला भन्ने हुकुम भयो भगवानबाट। प्रभुलाई पनि थाहा छैन भने कसबाट यसको मृत्युको हक प्राप्त हुन सक्छ त ईश्वर भनेर सोद्धाखेरिमा वृत्रासुरलाई मार्नलाई अब मणिदीपवासिनी भुवनेश्वरीका चरणमा गएर बिन्ती गरे। परीक्षितलाई सुखदेव स्वामीले बताउनु भयो। अनि त्यसदेखि उपरान्त शौनकादि ऋषि प्रणाली अब तपाईँ के सुन्न चाहनुहुन्छ भनेर महाराजका हजुरमा सुखदेव स्वामीले बडो गम्भीर वाणीमा ध्यान मनन कीर्तन निधिध्यास इत्यादि सारा प्रकरणबाट यथार्थ प्रकरण परमात्माको महिमा प्रस्तुत गरिसकेपछि लौ त महाराज परीक्षित भनेर राजा परीक्षितलाई यस किसिमले श्रीमद् भागवतको महत्त्वको बारेमा प्रकाश पार्नुभएको छ। लौ त शौनकादि ऋषि प्रणाली कहीँबाट नमर्ने भएको कारणले दधिची नाम गरेको ऋषिको हाडको यन्त्र अमोघ नाम गरेको वज्रमा जोडेर समुद्रको फिजमा लटपटाएर हात्तीमा चढेर जुन व्यक्तिले हान्छ त्यसैबाट वृत्रासुर मर्छ भन्ने यस्तो नीति भए उपरान्त लौ दधिची ऋषिको हाडको यन्त्र माग्न कहाँ कसलाई पठाउने भन्दाखेरि ब्राह्मणस्य ब्राह्मणो गति, माग्ने काममा बाहुनै सिपालु हुन्छन् भनेर बाहुनलाई पठाए। माग्ने काममा हाम्रो खलक जतिको सिपालु कोही जातै हुँदैन, दिने कुरा चाहिँ बन्द, माग्ने कुरामा खुब टाठो हुन्छ हो। लौ त ल, त्यसो भए त मिलेछ लौ। र त्यसै कारणले लौ त माग्ने काममा जब यस किसिमबाट गएर जब यस किसिमले स्वयं सर्वाश्री सवारी हुनुभयो र अब कसलाई पठाउने भन्दा ब्राह्मणलाई नै पठाउने भने ब्राह्मणलाई पठाइयो। लौ दधिची ऋषि भनेर बिन्ती गरे, केलाई आउनुभयो भनेर सोद्धाखेरिमा हजुरको एक बित्ताको हाड चाहियो हामीलाई 12 अङ्गुलको भनेपछि ब्राह्मणले के भन्ने, अङ्गहीने था देही सर्वकर्म सुनक्षयम, अङ्गहीन भएपछि शरीरको महत्त्व हुँदैन, कहाँ दिन्छु एक बित्ताको हाड, सम्भव छैन भनिदिनु भयो। अरू जात भए त्यत्तिकै लरकै लगाइहाल्थे, बाहुनले फेरि अर्को जाल फाले। होइन, एउटा कुरा बिन्ती गरौँ गुरु, एउटा मरेर 1000 जनाको हित हुन्छ भनेदेखि एउटा मर्न के अप्ठ्यारो? यसका लागि कल्याणकारी योजनाको निमित्त हजुरले दिइबक्सुनु पर्यो हाडको यन्त्र भन्दा। खै पुनर्ग्राम पुनर्वेत्तम पुनर्क्षेत्र पुनर्क्रियम पुनः शुभाशुभम कर्म न शरीर पुनः पुनः घर गाउँ सहर बजार टाउन प्लान दाजुभाइ दिदीबहिनी सारा ठाउँमा पाइन्छ, शरीर पाइँदैन, कसरी दिउँ भन्नु हो? मेरो महाराज एक भित्ता त हो नि भन्दा हुन दिन्न भन्नुभएको थियो। फेरि ब्राह्मणले अर्को जाल फाले। हेर्नुहोस्, एउटा मर्दा धेरैको कल्याण हुने विषयका लागि महान प्रतापी हरिश्चन्द्र राजाको दानको विषयले उनको कृति कस्तो छ, बलि राजाले दान दिएकोमा उनको कृति कस्तो छ, रन्तिदेव राजाले दान दिएकोमा उनको कृति सुनेर सारा मुक्ति हुन्छ। मरध्वज राजाले शरीरको आफ्नो दाहिनेपट्टि अगाउने काटेर दान दिए, उनको कृति कस्तो रह्यो। फेरिकन शिवी राजाले मासु काटेर जब परिवारलाई बचाए, कस्तो कृति रह्यो। त्यति मात्रै हो र कर्णले छोरो काटेर पाहुनालाई बुझाउन तयारी भए, कत्रो कृति रह्यो। रेम भीम श्रेम नियम यस संसारमा सारा सम्पूर्ण भन्दा दानै ठुलो हो, दिनुहोस् भनेपछि हो र त जस्तो बनाइदिइहाल्यो। अरू जात भए छैन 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 भन्थ्यो, हुँदैन हुँदैन लोप भइहाल्यो। हाम्रा खलकले मिलायो कुरा लैजानुहोस्। अनि त्यसदेखि पछाडिबाट ल हुन्छ भनेर यस किसिमले योग मार्गको प्रभावबाट शरीरको प्राण आहुति दिनुभयो र सारा सम्पूर्ण हाणहरूलाई र अमोघ नामको वज्रमा जोडेर समुद्रको फिजमा लटपटाएर हात्तीमा चढेर महाराज इन्द्र लडाइँ गर्नको लागि अहिले वृत्रासुरको अगाडि कम्मर कसिसक्यो भन्ने सम्मको कथा यस अध्यायबाट।